3, 2, 1.
म चाहिँ यता बारीबाट घुमेर चाहिँ घरमा आयो। चाहिँ हो हाम्रो आमाको घर। कुकुरुकु कुकुरुकु। यहाँ छ कटहरको बोट, ज्याकफ्रुटको बोट हो यो चाहिँ। यो चाहिँ डल्ले खोर्सानी, यो हो डल्ले खोर्सानी। तर अहिले चाहिँ सकिसकेको छ, पछिबाट फलेको छ सानो सानो। पहिला चाहिँ धेरै फलेको थियो अरे, अहिले चाहिँ सानो सानो फलेको छ। यहाँ छ फुल। अनि यो चाहिँ भुसाको बोट हो। यो चाहिँ पहिला पहिला बुढाबुढीहरूले चाहिँ चुरोटहरू हुन्थेन पहिला, अनि त्यस्तो चुरोट उयोहरू नहुँदाखेरि पहिलाको बुढाबुढीहरूले चाहिँ यस्तो भुसाको बोटहरू घरमा रोपेर अनि यसलाई सुकाएर अनि भुसा त्यो एउटा काठको हुन्थ्यो, भुसा सोली बनाएको हुन्थ्यो, त्यसमा चाहिँ भरेर यो भुसा चाहिँ खाने गर्थे पहिला पहिला बज्यै बाजुहरूले। भुसाको बोट कहाँबाट रोप्नु भएको रहेछ, आमाले रोप्नु भएको हो कि के हो। यो चाहिँ सबै डल्ले खुर्सानीहरू हो, यो फलेर सकिसकेको बोटहरू हो यो। यो अदुवा, जिन्जर, यो चाहिँ अदुवाको बोट हो। यहाँ रोपेको अदुवाको बोट चाहिँ यस्तो हुन्छ। अनि यो हो उखु। अनि यहाँबाट चाहिँ यस्तो देख्छ लिचीको बोटहरू, आँपको बोटहरू, उखुहरू हो। यो चाहिँ अदुवा भइहाल्यो। यो चाहिँ सक्खरगन्जी हो, सक्खरगन्जीको लहरा हो यो चाहिँ। यसबाटै सक्खरगन्जी फल्छ माटोभित्र, त्यहाँ बाहिर अस्ति निकालेको हो। अनि यो हो जेवाको बोट, यो पनि चुकिलो हुन्छ खत्ता, जेवाको बोट हो। र यसको बोक्रा खानु चाहिँ मिठो हुन्छ, अनि भित्रको चाहिँ खत्ता नै हुन्छ, अमिलो। अनि म चाहिँ उताबाट आएको थिएँ अघि, त्यहाँ कुखुरा चरिरहेको छ। अघि म त्यहाँबाट आएको थिएँ, अनि यता गएर त्यहाँ घरमा गएर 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 त्यहाँबाट घुमेर यता आएको हो। चाहिँ यताबाट चाहिँ यो पनि हाम्रो कान्छा बाको घर हो, अर्को कान्छा बाको घर चाहिँ हो यो। यहाँ चाहिँ यता तल पनि घरहरू छ, यता पर दिदीको घर हो, त्यो हाम्रो दिदीको घर हो। अनि यहाँ चाहिँ कुचु चाहिँ पिङ खेल्दैछ यो आमाले। ल ल ल ल ल, आमाले चाहिँ बच्चाहरूलाई खेल्नुलाई यो दुई बहिनीलाई बनाइदिएको टाइम पासको लागि त्यहाँ हालिदियो। लो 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 लो, याहू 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 याहू। ल चाल्ने रहेछ त है, ठोकेला नि उता फेरि त्यहाँ। ल ल खेल त, ल ल ल ल खेल न, पारी पारी खेल दुई बहिनी है, पालो पालो खेल। यहाँ चाहिँ हाम्रो भदिनी चाहिँ जेवा चाहिँ पाक्दै खस्दै पाक्दै खस्दै गर्छ, खाँदैन, यत्तिकै चुकहरू बनाएर राख्छ हुन्छ। यहाँ पनि खसिरहेको छ। यहाँ चाहिँ मेवा, यो चाहिँ मेवा लागिरह। यो चाहिँ अनारको बोट हो, यो चाहिँ बेलौतीको बोट, यो चाहिँ इन्द्रकमल फुलको पात मरिरहेको छ। यो चाहिँ कुरा गरेर बसिरहनु आमा, दिदी, बुवा। योबाट चाहिँ सिँढीबाट चाहिँ माथि आउने ठाउँ हो यो। यहाँबाट आएर यता चाहिँ जेरी बस्छ। यो चाहिँ हाम्रो भाइ बुहारीको रुम हो। अनि यो चाहिँ हाम्रो बुवा चाहिँ यहाँ सुत्नुहुन्छ। यता चाहिँ यहाँबाट चाहिँ यस्तो देख्छ माथितिर। यता सोल्टिनाको घर, यता आमाको करेसाई हो। यो चाहिँ कुलो पानी आउने। यता माथितिर यस्तो कुहिरो लागेको छ, देखिँदैन। चाहिँ हाम्रो आमाको सिराल तला हो यो। यहाँ चाहिँ हामी चाहिँ जानु हुँदैन, हामी अर्काको घरमा गएको छोरीहरू चाहिँ त्यहाँ जानु हुँदैन अरे। यस्तो छ यहाँ चाहिँ पुरा माटोको र ढुङ्गाको घर हो यो। अनि हामी चाहिँ पहिला यहाँ सुत्थ्यौँ, अहिले चाहिँ यहाँ कुशल चाहिँ यहाँ सुत्नुहुन्छ अहिले।
यो चाहिँ हामीले पहिला सानोमा चाहिँ बनाएको हो यो पोस्टरहरू, के अरे सानोमा हामीलाई चित्र बनाउन एकदम रहर लाग्थ्यो है। दिदीले पनि बनाउनुहुन्थ्यो, मैले पनि बनाउँथेँ अलिअलि। अनि यो चाहिँ मैले बनाएको हो पहिल्यै हामी सानो हुँदाखेरिको, स्कुल पढ्दाखेरिको बनाएको हो यो। अनि बनाएर यसरी टाँस्थ्यौँ हामीले पहिला, पोस्टरहरू यसरी टाँस्थ्यौँ भित्ताहरूमा। यो चाहिँ दिदीले बनाएको, अनि यहाँ दिदीको नाम पनि लेख्नु भएको छ। दिदीको राइटिङ चाहिँ कस्तो राम्रो छ है। अनि यो चाहिँ दिदीले बनाउनु भएको यो। अनि यो चाहिँ दिदीले बनाउनु भएको, तर यहाँ लिप्दाखेरि माटोहरू चुहेर यस्तो भएको छ। अनि यहाँ चाहिँ दिदीले बनाउनु भएको कस्तो राम्रो थियो यो झन् कस्तो रियल लाग्थ्यो है। तर माटोहरूले छेकेको छ है, कस्तो राम्रो छ यो झन्। अनि यहाँ पनि बनाएको थियो, दिदीले बनाउनु भएको थियो। अनि मैले चाहिँ कृष्ण भगवान् बनाएको, सानो कृष्ण भगवान् बनाएको थिएँ, कृष्ण भगवान्को, तर यो माटोले चिप्किसक्यो। अनि कृष्ण भगवान् बनाएर ठुलो पेपरमा बनाएर अनि यहाँ चिप्काएको थिएँ। कृष्ण भगवान् यसरी लडेर यहाँ चाहिँ मटका राखेर दही झिक्दै गरेको बनाएको थिएँ। यहाँ चाहिँ मटका थियो। अनि यहाँ चाहिँ कृष्ण भगवान् मैले पोस्टरमा हेरेर बनाएको यो चाहिँ। यो चाहिँ सबै यता ज्वेलरीहरू थियो सबै, तर माटोले चिप्क्यो है। अनि यहाँ पनि थियो एउटा, सबै अहिले च्यातिसक्यो, पुरानो भयो। अनि यो पनि दिदीले बनाउनु भएको हो, कस्तो राम्रो बनाउनुहुन्छ। अनि यो चाहिँ पोस्टर टाँसेको। अनि यता झ्यालमा पनि बनाएको थियो, फुल बनाएको यो चाहिँ मैले बनाएको थियो फुल। अनि यो चाहिँ पार्वती माताजी बनाएको मैले। अनि यहाँ शिवलिङ्गमा चाहिँ पानी चढाएको बनाएको थिएँ, तर यो च्यातेर गएछ। यो चाहिँ स्कुलमा दिदीको साथीले बनाउनु भएको, यो चाहिँ ल्याएर हामीले यहाँ दिदीको साथीले बनाएर दिनुभएको थियो। अनि हामीले यहाँ चाहिँ ल्याएर चिप्काएको दिदीले। अनि यसरी पहिले पहिले चाहिँ यस्तो हाम्रो यो घरमा चाहिँ, यस्तो गाउँको घरमा चाहिँ यस्तो खोपाहरू बनाउँछ है, सानो सामानहरू राख्नुलाई। अनि यहाँ चाहिँ सामानहरू राख्ने, पहिला हामीले यहाँ राख्थ्यौँ साबुनहरू के के राख्थ्यो। यहाँबाट चाहिँ सिधा ढोका छ बाहिरको। यहाँ नि फुलहरू, आमाले यस्तो फुलहरू रोप्नु भएको यहाँ। त्यो जर्किनमा नि काटेर रोप्नु भएको आमाले, तर घाँसहरू उम्रिरहेको थियो। यहाँबाट ठ्याक्क बाहिर निस्केर चाहिँ यहाँ चाहिँ बुवा सुत्नुहुन्छ। अनि यहाँबाट चाहिँ ठ्याक्क बाहिर निस्कने हो। यो चाहिँ भाजीको साग हो यो। भाजीको साग हामीले खाइसकेर थेत्ता पारेर राखेछ। यहाँ चाहिँ लसुन रोपेको, यहाँ चाहिँ बुहारीले भाजीको साग रोपेछन्, रायोको सागहरू। छ अम्बाको बोट त यसमा एउटा दुइटा फलिरहेको छ है। अहिले चाहिँ सिजन गइसक्यो, तर फल्दैछ सानो सानो, बिचमा पनि फल्ने रहेछ यो अम्बा चाहिँ। अनि यहाँ छ आलु रोपेछन् बुहारीले। यता चाहिँ आमाहरूको तोरी चाहिँ यति हो। अनि यहाँ चाहिँ बुहारीको तरकारी खेती हो यो चाहिँ। यहाँ लगाएको छन् प्याजको बिउ। प्याजको बिउ रोपेर यसरी राखेर अनि पछि चाहिँ यो बिउ ठुलो भयो भने चाहिँ यो सारेर प्याज फलाउने। यो चाहिँ प्याजको बिउ राखेको छन् बुहारीले। अनि यहाँ चाहिँ भिन्डीहरू रोपेको छन्, फल्छ यो। बेस सिजनमा पनि फल्छ अलिअलि भिन्डीहरू। यो चाहिँ धनियाँ, धनियाँ ठिक्क खाने भएको छ, कस्तो राम्रो। तर बिहान शीतहरूमा चाहिँ हात लगाउनु हुँदैन भन्छ यस्तो तरकारीहरूमा हात लगायो, बिहान शीतमा हात लगायो भने चाहिँ पहेँलो हुन्छ अनि काठिएर बस्छ। अब बिहान पनि टिप्दिने भएर चाहिँ पहेँलो पहेँलो हुन लागेछ यतातिर। कस्तो राम्रो भएको छ धनियाँ। अनि यो चाहिँ सिमीहरू, अनि यो चाहिँ सिमीहरू रहेछ, तर सिमीहरू फल्दै रहेछ, फल्नु लागेको रहेछ। यो कस्तो खालको सिमी रहेछ, अर्को खालको फल्नु लागेको रहेछ, भर्खरै फल्दै रहेछ, सानो सानो फल्दै रहेछ सिमी। त्यहाँ छ निलो रायोको साग। यो हो हाम्रै बुहारीको तरकारी खेती। यो चाहिँ मितरे बोरी लगाएको अरे यो फेरि। यो सिमी भइहाल्यो, यो चाहिँ मितरे बोरी। यो चाहिँ मुलाको बिउ हो यो। अनि यहाँ सारेको छन् भाजी, रायोको साग सारेछन् फेरि यतातिर। यतातिर चाहिँ मुला हो यो। अनि त्यहाँ चाहिँ अलिकति टमाटर रोपेको रहेछन्, त्यो छेउमा चाहिँ टमाटर छ अलिअलि। यस्तो छ यहाँको सिनहरू। अनि हाम्रो चाहिँ घर चाहिँ यता माथितिर देखिन्छ। हाम्रो घर भनेपछि कुशलको घर, कुशलको पुरानो पहिलाको घर बुवाहरूको, तर अहिले कुहिरो लागेछ। म पछि त्यो भिडियो तपाईँलाई देखाउने छु यता माथितिर डाँडातिरको, तर अहिले चाहिँ केही देखेको छैन। केटाकेटी बुहारीहरू चाहिँ दिदीको घरबाट यता आएको छन्। त्यो बादल लागेछ आकाशमा, बादलहरू लागिरहेको छ। यहाँ चाहिँ घाम लाग्नु लागेको छ, अब चाहिँ बिस्तारै घाम लाग्दैछ, कुहिरोहरू फाट्दै जान्छ, घाम लाग्छ। यहाँ घाम लागिरहेको छ। अनि मौसम कस्तो राम्रो भएको छ रहेछन् त। अनि यहीँबाट फुत्त चाहिँ आमाको घर। कति सजिलो कुरा गर्ने यिनीहरूलाई,
अझै काट्नु भने त काट्छु।
कति रेलो बनाउनु भयो क्या दाउरा।
दाउरा काट्नु नभनेर।
सोल्टिना काम गर्दै हुनुहुन्छ फुती फुती।
के तल छुट्टै बाल्दा त्यही तल हो आफ्नो।
त्यो पनि सबै तपाईँले लिनुभएको त्यो लामो पनि। राम राम राम। ओखो ए सोल्टिनाको आलुबारी यता। सोल्टिनाले नै खेती गरेर बस्नु भयो यहाँ कस्तो मजाले। सोल्टिनाको यहाँ के के छर्नु भयो। अनि यता चाहिँ सोल्टिनाको आलु हलहल परेछ। सोल्टिना आलु त पहिला रोपेको। अनि यहाँ चाहिँ लसुन, यहाँ चाहिँ अदुवा, अनि यो हो पिनालु सोल्टिनाको।
मम्मा सिँढी राखिदिनु न उता बिल्लीको ठाउँमा। सिँढी राखिदिनु न।
यहाँ चाहिँ कपडाहरू ल्याएर तातो तातो बच्चाहरूको कपडाहरू ल्याएर आउनुभएको रहेछ घर घरमै। कस्तो मजाले घर घर सेवा।
मम्मा यस्तो गरिदिनु यस्तो। मम्मा।
हजुर। टुक धुक टुक धुक टुक धुक। घाम लाग्यो अहिले त, घाम लाग्यो, अब गर्मी हुन्छ।
ओती दिदी, ओती दिदी, हाई।
यहाँ चाहिँ घाम लागेछ, चर्को घाम लागेछ। अब चाहिँ च्वात्त पोल्ने। अब चाहिँ पानी तताएर नुहाइधुवाइ गर्नुपर्छ एकछिनमा, खानासाना खाएर।
मम्मा।
ओ यो चौतारो देखिरहेको, यो पिपल चौतारा हो, यो पिपल चौतारा हो। यसको चौताराको यतापट्टि चाहिँ हाम्रो घर छ, कुशलको घर यतातिर हो। यता पहाडबाट यताबाट भएर जानुपर्छ यस्तो गरेर माथि, त्यसको उतापट्टि चाहिँ छ हाम्रो घर।
तिम्रो बजे गरे के अझै? तिम्रो के हो त?
योहरू चाहिँ बिरालोको बच्चा लिन गएको माथि फेरि। यो हो स्कुल, पण्डित काल्लाको स्कुल हो यो। अनि यसको यो पिपलको बुट्टाको पछाडिपट्टि चाहिँ हाम्रो घर छ, यहाँबाट जानुपर्छ। यता पर्छ काठमाडौँ पूर्व।